दिन धागाधारीहरूले जनै लाउँछन्। नेपालका धेरै जातिहरूले रक्षाबन्धन बाँध्छन् हातमा। काठमाडौँका नेवार जातिहरूले आज क्वाती खाएर क्वाती पूर्णिमा मनाउँछन्। आजकै दिनमा वाम्बुले राईहरूले आफ्नो महान चाड ढ्वाङ्कुमो पनि मनाउँछन्। हेर्नुहोस्, एकै दिन पर्न गएको यो चाड हो। आफ्नो समुदायमा आफ्नो अर्थमा जसरी मनाए पनि यसको एउटै अर्थ छ, यो पृथ्वीको रक्षा, हाम्रो रक्षा, समस्त जगतको रक्षा। र त्यो शुभकामनाले यी तिन चाडहरू एकैचोटि मनाउने भन्दा फरक मैले देखेको छैन। सबैकामा खानपिन हुन्छ चाडपर्व भनेपछि आफ्नो परिकार खाने हो सबै, रमाइलो नाचगान गर्ने हो सबैले। 52 वेद पढ्छन्, आज विभिन्न धर्मशास्त्रहरू पढ्छन्। नेवारी रीतिमा पनि आज नाचगान हुन्छ, क्वाती पूर्णिमा त्यसै गरी मनाउँछन्। उनीहरूका पनि विविध देवी देवता पितृ देवताहरू छन्। आज किराँतको वाम्बुले राईहरूले पनि ढ्वाङ्कुमो मनाए। यो पर्व के रहेछ भन्दा गजबको कुरा रहेछ, मलाई आनन्द लाग्यो। आनन्द किन लाग्यो भन्दा यो पर्व उहाँहरूको मात्रै रहेछ। यो एउटा गजबको कुरा के भने वाम्बुले राईहरूको मात्रै पर्व यो हो। ढ्वाङ्कुमो भन्दा एक किसिमको ईर्ष्या लाग्ने रहेछ। किन भन्दा यो एउटा जातीय पहिचानमा कस्तो टड्कारो हो यो पर्व, यसले सम्बोधन गर्ने, यसले दिने अर्थ कति ठुलो रहेछ भन्दा यो दुईवटा कुरा रहेछ। प्रकृति पूजा पनि यसैभित्र रहेछ र भूमि पूजा पनि यसैभित्र छ। म धेरै यो स्टेजहरूमा उभिएको छु। यो स्टेजमा सबै फुलको वरिपरि पूजा हुन्थ्यो, आज मकै झुन्डिएको छ। यो मकैको जुत्ता, यसले कस्तो ठुलो अर्थ दिइरहेको छ यहाँ वनमा भने यसको सौन्दर्य आफ्नै छ। अघि युवा साहित्यले भन्नुभयो, किराँतीहरूको बारेमा भन्नुभयो, हेर्नुहोस् नेपालमा अब धर्मको हिसाबले तिनवटा समुदाय मात्रै हो मुख्य मूलधारको समुदाय। त्यो एउटा हिन्दू धर्म मान्ने समुदाय, एउटा बौद्ध धर्म मान्ने समुदाय र एउटा किराँत धर्म मान्ने समुदाय। तर हेर्नुहोस् कस्तो छ भनेदेखि यो तिनवटा समुदायको बिचको सम्बन्ध भन्नुहुन्छ भने क्वातीको जस्तै छ। अब तपाईँ समोसी पाउनुहुन्न है कसैले पनि। पाथरको पाथरेनीलाई म इलाममा जन्मेको मान्छे कस्तो गजब छ भने पाथरको पाथरेनीलाई हामीले खिर पकायौँ भने, ढकने पकायौँ भने, सेलरोटी पकायौँ भने नतराई खाँदैन। हेर्नुहोस् विचित्रता यो छ नि त, हामी एक दिन सँगालेका छौँ। अब यो कहिलेदेखि आयो यसरी आउँदै आउँदै यहाँसम्म आयो। अब कसरी आउँदैन भन्दाखेरि किराँती जाति भन्ने बित्तिकै नेपालको इतिहास हेर्दा अहिलेसम्म प्राप्त भएको भनेको के छ भने गोपालहरूले शासन गरे। सबभन्दा पहिला गोपालहरू 8 जनाले शासन गरे। त्यसपछि महिषपालहरू आए, तिनले 3 जनाले 3 पुस्ताले शासन गरे। त्यसपछि किराँतीहरू आए र किराँतीहरू 25 पुस्ताले शासन गरे। अहिलेसम्म किराँतीपछि उनीका कम्बलहरू, उनीका सामानहरू बन्थे, तर नेपालमै बनेको सामान त्यत्रो धेरै माग किन भयो त? नेपालमा पनि बन्थ्यो रेडियो, चीनमा पनि बन्छ, तर हामी जापानी रेडियो मन पराउँछौँ, किनभने त्यो सिप, त्यो कलालाई मन पराएको भन्दा त्यस्तो ठुलो जम्मा माथि जाने किराँतीहरू गुफामा बसेर शासन गरेन। उनीहरूका पनि ठुल्ठुला दरबारहरू थिए, घरहरू थिए, तर ती देख्नमा आएन। एउटा कुरा। दोस्रो कुरा के छ भन्दा त्यति बेला बनेका मूर्तिकला विरूपाक्ष त ठ्याक्कै किराँतीकै मूर्ति छ। विरूपाक्षकै छेउमा एउटा मूर्ति छ, त्यो पनि किराँती छ। अहिले राष्ट्रिय सङ्ग्रहालयमा छाउनीमा छ अर्को मूर्ति छ, त्यो पनि किराँती मूर्ति। त्यति मात्रै होइन, हामी चाँगु भन्छौँ नि, त्यसको पुरानो नाम चङ्गु, त्यो किराँती भाषाबाट। हामी टेकु भन्छौँ नि, त्यसको नाम तैकु हो, त्यो किराँती भाषाबाट। यहाँका नदी पोखरीहरू छन् जति, त्यो सबै किराँती भाषाबाट। त्यति मात्रै होइन, त्यति बेलाको मन्त्रालयहरूको नाम लिच्छवी कालको मन्त्रालय जुन चारवटा मुख्य मन्त्रालय थिए, त्यसको नाम पनि किराँती भाषाबाट। मैले भन्न खोजेको के भन्दा किराँतीहरू आदि सभ्यताका वाहक, यसमा शङ्का गर्नुपर्ने कुरा केही छैन। यो मुलुकमा किराँतीहरूले आदि सभ्यता रोपेका हुन्, तर कसरी छुट्यो भन्दाखेरि हाम्रो साहित्यमा, हाम्रो संस्कृतिमा, हाम्रो कलामा ती कुराहरू आउन सकेन। एक दिन एकजना भाइले, साहित्यकार भाइले मलाई के भन्नुभयो भने, दाइ, जब माधव घिमिरेले दुर्गा लेख्छन्, सरस्वती लेख्छन्, राम लेख्छन्, कृष्ण लेख्छन्, त्यो सबै हामीले बुझ्नुपर्ने, अनि हाम्रो देवी देवता राखेर कविता लेख्दा तपाईँहरूले किन नबुझेको रे? बडा छुयो क्या त्यो कुरो त। माने यस्तो देवता त इन्डियामा पनि छ, मैले भनेको भारतमा पनि छ, तर यो राईलुङ्गो देवता त यहीँ छ नि त, स्थानीय देवदेवी हो नि त, त्यसैले रक्षा गरिराखेको भावना छ नि त। आज किराँतीको सवाल मात्रै होइन, हेर्नुहोस्, हरेक जातिको सवाल छ, हरेक संस्कृतिको सवाल छ। नेपाल अघि भनिहाल्नुभयो किरणजीले, नेपाल अनेकतामा एकता भएको देश र अनेकतामा एकता नै हाम्रो राष्ट्रियताको आधार हो। अब राष्ट्रियताको आधार पहिला पञ्चायतकाल भने राजालाई मानिन्थ्यो, पञ्चायतकाल भयो त राजालाई मान्यो, तर अब राष्ट्रियताको आधार के भनेर भन्दा राष्ट्रियताको आधार भनेको अनेकतामा एकता। त्यो अनेकतामा एकता कसरी हुन्छ भन्दा हेर्नुहोस्, राजनीतिले अनेकतामा एकता मिलाउँदैन, यो कुरा मान्नुहोस् तपाईँहरू। राजनीतिमा जित्ने कुरा मात्रै हुन्छ, हार्ने कुरा हुन्छ। साहित्य, कला, सङ्गीतमा कुनै स्वार्थ हुँदैन, न जित्ने हुन्छ न हार्ने। र यसबाट एउटा सद्भाव जुन प्राप्त हुन्छ साहित्य, कला, सङ्गीतबाट, त्यसैले राष्ट्रियताको मूल आधार निर्माण गर्छ र मूल सद्भाव निर्माण गर्छ र हामी वास्तवमा आनन्दित, सुखी र सुरक्षित अनुभव गर्न सक्छौँ त्यति बेला मात्रै। र मलाई धेरै बोल्दा बोल्दै अब धेरै बोल्दिनँ म। मलाई के लागेको छ भन्दा अघि प्राज्ञ साउदले भन्नुभयो राईहरू धेरै थरीका छन्, थरी थरीका। दिवस राईले पनि भन्नुभयो त्यसमा सबैभन्दा सीमान्त देश, कम जनसङ्ख्या भएको वाम्बुले।
प्रमुख अतिथिज्यूलाई हाम्रो